सबैजनालाई नमस्कार। आज पनि मैले एउटा सानो विषयवस्तु लिएर अगाडि आएकी छु। वर्तमान समयलाई लिएर आज मलाई केही भन्न मन लाग्यो। मैले एउटा सानो प्रयास गर्दैछु, सबैले मिलाएर सुनिदिनु होला। म अगाडि बढेँ। 2082 साल भदौको महिना के के भयो के के भयो भनी साध्य छैन। कहिले हामीलाई रोग व्याधि, कहिले महामारी, कहिले फेरि भूकम्पले महाशाखा पारी। 72को भूकम्पले यस्तै विनाश भयो, कोरोनाको भाइरसले नि त्यस्तै भस्म पार्यो। बेला बेला राजनीतिले हुलदङ्गा मचाउने, चेतनशील मानिसले मानिस नै रित्याउने। कहिले हामीलाई भेलबाडी, कहिले प्राकृतिक प्रकोप, कहिले हामीलाई दुर्घटना, कहिले अशान्ति अद्भुत। शान्ति देश नेपालका सन्तान भनी हामी कहिलेदेखि मिलिजुली बस्ने मन थामी। खुल्ला चौरमा त्रिपाल लगाई घाँस बाँस सँगै गरेकै हो कोरोनामा पनि यस्तै यस्तै। सिकाएकै छ प्रकोपले सँगै हामीलाई बाँच्न, दुःख सुख साटिकन सँगै माया बाँड्न। शासन सत्ता प्रजा भएका सबलाई हामीले चिन्यौँ, जे भए नि एक आपसमा सम्मान गर्न सिकाऊ। कतिपय संविधानका धारा संशोधन गरौँ, अनि मात्र चुनावलाई हामीले अघि बढाउँ। बौद्धिक र चेतनशील विवेक ज्ञान भएको त्यस्तो मात्रै नेता रोजौँ जनताले चिताएको। हे बरै धेरै थियो भन्न मन लाग्यो, जे भए नि राम्रो होस् जनताले चिताएको। हे बरै धेरै थियो भन्न मन लाग्यो, जे भए नि राम्रो होस् जनताले चिताएको। धन्यवाद।